भयो सर, लगभग 1 करोडको हाराहारीमा व्यापार चाहिँ भयो।
अल्छे र गफ गर्नेहरूका लागि कृषि बर्बाद, तर कर्म गर्नेहरूका लागि करोडौँ कमाउन सकिने उदाहरण युवा कृषक दिनेश ढकालले दिइरहेका छन्। विदेशी पन्छी कालिज नेपालमा यति बेला व्यावसायिक रूपमा पालन गरेर मनग्गे आमदानी गरिरहेका छन्।
हेर्नु, अब यी चल्ला, यी साना एक दिनका चल्ला फुल फुटालेको सानो हुन्छ फुल, त्यो फुल फुटालेर लिएर आइयो।
हजुर।
अब यिनलाई हामीले स्याहार सुसार आमा बाबुकै झिँ सुरक्षित आफ्ना बच्चालाई झिँ आएर सुरक्षित गरेर यिनलाई यो पानीको भाँडो रुझाउँछन् भनेर यो यसरी यहाँ राख्यो।
ए
यो बोरा अहिले सुकायो घाममा।
ए तपाईँ सँगसँगै आउन खोज्दो रहेछ यहाँ।
यी खुट हेर्नु न, यहाँ बसिराख्नुपर्छ। जस्तै आमाहरू जस्तै सोध्ताउन् कि जस्तो लाग्छ कि घरिघरि त्यो बच्चाहरू नि यी खुट्टाभरि आउँछन् यसरी बसिदिएपछि।
हजुर हजुर। ओहो, यो भनेपछि यी चल्लाका आमा बुवा चाहिँ तपाईँहरू नै हो?
हामीहरू नि हो। अब हामीले स्याहार सुसार यिनलाई गर्मी भयो, यो पाल खोलियो, जाडो हुन्छ बत्ती बालिन्छ, अब बत्ती पनि जान्छ, त्यो सिलिन्डर ग्यास बालिन्छ,
दर्शकबिन, कृषि गफ होइन कर्म गरौँ, एउटा कृषि कर्मको उदाहरण तपाईँहरूलाई देखाउँदैछौँ। युवा कृषक दिनेश ढकालको सब परिवार यति बेला आधुनिक रूपमा व्यावसायिक कालिज फार्ममा लागेका छन्। तनहुँ र कास्कीको सिमानामा रहेको तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 तल्ली पोखरीमा व्यावसायिक रूपमा विगत 7 वर्षदेखि कालिज पालनमा व्यस्त छन् दिनेश ढकालका सब परिवार। यति बेला हामी यही कालिज फार्ममा आइपुगेका छौँ। कालिज पालन कसरी हुन्छ, विशेष गरी कालिजका चल्लाहरू कसरी पालिन्छ, अझ नेपालमा केही गर्छु भन्नेहरूका लागि यति बेला युवा कृषक दिनेश ढकालले एउटा गतिलो उदाहरण दिइरहेका छन्। आफ्नै देशमा केही गरौँ, कर्म गरौँ, अवश्य फल पाइन्छ भन्ने विदेशी पन्छी नेपालमा पालेर मनग्गे करोडौँ आमदानी गरिरहेका छन्। ओहो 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 मम्मी।
झ्याप्पै छोप्नुपर्छ, नत्र त कहाँ सकिन्छ।
ए हजुर। ओहो ओहो, जुधेको
ल ल अरे यो छोरे भाले त
गाह्रै बनाउने रहेछ होइन?
चल्ला हुर्काउने ठाउँ उत्पादन गर्ने भन्नाले ह्याचरी।
ए हुर्काउने। कसरी गर्नुहुन्छ उत्पादन चाहिँ? कालिजको चल्ला चाहिँ कसरी उत्पादन गर्नुहुन्छ? धेरैलाई यो चाहिँ के हो, कसरी हुन्छ जस्तो लाग्छ। अन्डा लगाउनुहुन्छ कालिजको?
हजुर हजुर हजुर। अनि त्यसपछि 26 दिनपछि चल्ला निस्किन्छ। अनि ह्याचरीबाट 26 दिनपछि चल्ला निस्किन्छ।
ह्याचरीबाट।
अनि ल्याएर यहाँ सर्लक्क राख्ने, दाना पानी दिने। अनि त्यसपछि हामीले यो चाहिँ के हुन्छ भन्दा यो एकले अर्कालाई ठुङ्छ क्या। यसको चाहिँ जात भनेको एकदम समस्या भने ठुलो समस्या भनेको एकले अर्कालाई ठुङ्ने समस्या।
हजुर। ए हजुर।
ठुङ्यो भने पनि अनि हामीले चाहिँ यो ठुङ्गेकालाई चाहिँ यो आइसोलेसन भन्छ यसलाई।
ए हजुर।
चल्लाहरू अब यहाँ ठुङ्गेर यसरी यहाँ मरेको नि हुनसक्छ नि।
ए छुट्टै राख्नुहुन्छ अनि है?
ल हेर्नु, यो प्वाख प्वाखमा ठुङ्दियो भने अनि मर्छ।
आहा, ओहो।
ल हेर्नुहोस्, ल हेर्नु नि, यो सबै घाँटीमा ठुङ्छ यी होइन। यसरी ठुङ्गेको चल्लाहरूलाई चाहिँ ठुङ्न थाल्छन्।
यत्रै चल्लादेखि ठुङ्न थाल्छन्। युवा कृषक दिनेश ढकालले कालिज पालिरहेका मात्रै छैनन्, आफ्नै देशमा केही गरौँ भन्नेहरूका लागि विशेष गरी किसानहरूलाई कालिजका चल्लाहरू दिएर किसान बन्न सिकाइरहेका छन्, व्यावसायिक कृषि गर्न सिकाइरहेका छन्। यति बेला युवा कृषक दिनेश ढकालले वर्षमा हजारौं कालिजहरू बेच्छन्, कालिजका चल्लाहरू बेच्छन् र सयौं किसानहरूलाई पनि प्रोत्साहन गरिरहेका छन्।
भाग्दै
हजुर।
यिनै अब यो भाले यो को को अरे करानी यी थुन्न आउँछन् हामीलाई।
ए ठुङ्नै आउँछ है?
यिनको हेर्न, यो उडाइदिउँ है त्यसलाई।
ल उडाइदिउँ।
ल
ठुङ्दो रहेछ त यसले त।
अब यति अब कति 2 करोड 3 करोड लगानी गर्नेलाई कति 40% अनुदान भनेको छ, त कसलाई दिने हो थाहा छैन। अब हाम्रो चाहिँ 3 करोड जति, लगभग 2.5 करोड 3 करोड खोरमै लगानी भइसक्यो, संरचनामै लगानी भएछ। अब यो दाना साना गर्दाखेरि त कति पुग्छ कति पुग्छ। अब कस्तालाई लगानी गर्ने भन्ने कुरा बुझ्न सकिएको छैन। अब सरकारमा चाहिँ एउटा कुरो के विशेष म भन्न चाहन्छु भन्दाखेरि मुख्य कृषक को हो भन्ने कुरा चाहिँ यो टोली खटाइयोस् है। एउटा सरकारमा चाहिँ त्यो ध्यान आकर्षण भएर एउटा टोली खटाएर नेपाल राज्यभरि यो देशैभरि चाहिँ मुख्य जुन कृषि गर्ने व्यवसायहरूलाई चाहिँ यो ओरिजिनल कृषक हो भन्ने
अनुसन्धानको समिति टिम बनाए जस्तै कृषि पेसामा लागेकाहरूलाई चाहिँ अनुसन्धान गर्न, खोज्न अथवा बुझ्नको लागि टिम नै खटाइयोस्।
हो, मजाले हो भन्न खोजेको कुरो त्यही हो, टिम नै हटाइयोस् होइन।
अह हजुर हजुर। आहा, कस्तो राम्रो कुरा।
त्यो व्यवस्था भयो भने
यदि त्यसो गरेमा चाहिँ किसानहरूले राहत पाउँथे, अनुदान पाउनेले पाउँथे।
मजाले राहत पाउँछन्। यहाँ झोला चाहिँ कागजपत्र बोकेका छन्, अब चाहिँ खाली फार्म देखाएका छन्, खोर देखाएका छन्, कहाँबाट हुन्छ भने?
हजुर हजुर। आहा, अब स्टेप स्टेप गरेर यसलाई बाहिर खुल्ला ठाउँमा राख्नुहुन्छ।
हजुर हजुर, अब बिस्तारै यो प्यारेन्टहरू हट्दै जान्छन्, अनि त्यसपछि चल्ला हुर्किँदै जान्छ।
अह, यी चाहिँ जल्ला उत्पादन गर्ने माउहरू।
हजुर हजुर हो।
आहा, हजुर। ए हजुर।
अनि हामीले चाहिँ यो माउहरू एक अर्कालाई नठुङ्गोस् भनेर यसो केराका यो ठामहरू ल हेर्नु नि, यो कस्तो बनाउँछ यार, यो चुच्चाले ठुङ्गेर ल हेर्नु, सबै खाइदियो है, हेर्नु त सबै खाइदियो।
ओहो ओहो हजुर। ए केराको त्यो बुङ्गा सबै खाइदिन्छ, केराको बोटै खाइदिन्छ।
ल हेर्नु यस्तो बनाउँछ।
ओहो,
यहाँ अन्डा पनि पारिसकेर चाहिँ कति मजाका छन् अन्डा, ल हेर्नु कति ठुल्ठुला छन् कि अन्डा।
ठाउँ ठाउँमा हुन्छ है। अह
त्यो राम्रो प्यारेन्ट भएपछि अन्डा ठुला हुन्छ, अन्डा ठुला भएपछि के हुन्छ, चल्ला पनि राम्रो हुन्छ है।
अह अह ओहो ए हजुर।
म किसानहरूलाई के भन्छ भने अलिकति गुणस्तरको चल्ला लिनुहोस् भन्ने सल्लाह दिन्छु है।
अह ए हजुर।
अब त्यसपछि हामीले चाहिँ यहाँ अब यो खाली चाहिँ ठाउँ थियो, तर यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो पानी परिराख्ने कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले यो प्यारेन्टहरू राखेनौँ, यसमा राखेनौँ।
अह अह ए यसमा राख्नु भएन, यता बाहिर फेरि छुट्टै छ ठाउँ।
बाहिर त धेरै ठुलो छ नि।
ए यता ठुलो छ।
हजुर हजुर, यो अन्डा
अह, अब केही समयमा यी कालिजले भरिन्छ नि ठाउँ।
यो त अब तपाईँको लगभग 10-12 हजार अन्डा मेसिनमा अझै छन्।
हजुर। ओहो,
ल अब यो चल्ला हुर्किसकेपछि
गएको वर्ष हामीले यो ठाउँमा भिडियो बनाएको थियौँ।
हो हो हो, अब त तयारी आउँदैछ ठाउँ।
हजुर। ए हजुर हजुर। यो चाहिँ लगभग कति रोपनी क्षेत्रफलमा छ यो?
यो ठाउँमा यो त सर तल माथि गरेर सबै गरेर त्यही 10-11 रोपनी छ सर
ए हजुर हजुर।
सबै गरेर। यो चाहिँ चल्ला हुर्काउने ठाउँ हो, यो पछि गएपछि चल्ला हुर्किसकेको
कालिज पालन गर्ने किसानहरूलाई, विशेष गरी कालिज पालन गर्न सोच भएका किसानहरूलाई आजको भिडियो खास छ है। हाम्रो कृषक दिनेश ढकालजीले भन्दै हुनुहुन्छ। ए यो चाहिँ एकदमै राम्रो बनाउनु भएको छ, फलामहरू जालीहरू है, यसरी खुल्ला।
यो के भयो भन्दा अब धेरै किसानहरूले के गर्नुहुन्छ भन्दा माथिपट्टि नाइलनको जाली हाल्नुहुन्छ, हल्का जाली हाल्नुहुन्छ, अनि त्यहाँ जङ्गली जनावरहरू जस्तै मुलसाप्रो बाघहरूले चाहिँ आक्रमण गर्ने, जाली च्यातिदिने अनि भित्र छिर्ने, अनि त्यहाँ चाहिँ उहाँहरूको लाखौँको क्षति हुने।
ए
त्यो भएर पनि कालिज पालन व्यवसाय चाहिँ अलिकति फस्टाउन नसकेका कारण त्यो
अँ ए यो जाली चाहिँ अहिले तपाईँले चाहिँ फलामको हाल्नु भएको छ।
हो। विशेष गरी यो जाली चाहिँ जिआईको जाली अलिकति बलियो तरिकाले बाक्लो तरिकाले हालियो भने हामी निर्धक्कसँग।
अह हजुर हजुर। ओहो, ए त्यो अर्को वाला जाली होइन यो?
अर्को जाली होइन नि सर, यो चाहिँ त
ए मलसाप्रो बाघ यो केही आए पनि यो सक्दैन यसलाई।
सक्दैन सक्दैन।
अह,
सुरक्षित तरिकाले चाहिँ हामीले यो
यस्तो खालको जाली।
यस्तो खालको जाली चाहिँ व्यवस्थापन गरेर हुर्कायौँ।
अह, ए यो वाला जाली है।
हजुर हजुर, ल हेर्नुहोस् यो खालको जाली।
अह
अब यो तपाईँको चाहिँ चल्ला हुर्किसकेपछि अब भाइ यो तिरपालमा पनि राखेका छौँ। माथि तिरपाल किन राखियो भन्नुहुन्छ होला कतिपयहरूले।
ए यहाँ तिरपल पनि छ, ल जाउँ हेरौँ।
हजुर हजुर,
अह ए तिरपल पनि राख्नु भएको छ, खुल्ला ठाउँ पनि छ, तिरपल पनि छ।
यो किनकि ठ्याक्क अब 1-1.5 महिना 1.5 महिनापछि चल्ला त छोड्नु पऱ्यो।
हजुर हजुर।
छोड्दाखेरि त झ्यामझ्याम पानी पर्छ, पानी परेको बेलामा बर्खाको टाइममा त फेरि भन्न सकिन्न, कतिपय 4-5 दिनसम्म लगातार पानी परिदिन्छ।
बर्खामा। हजुर हजुर हजुर।
अनि यो चल्ला त अब सबै यो पानीमा भिज्यो भने त मर्छन्। त्यो भएर माथि सट्ट यो अस्थायी रूपमा तिरपाल राखिदिएपछि चल्लालाई सुरक्षित भयो।
अह ए हजुर हजुर। स्टेप स्टेप रहेछ तपाईँको त, एकदमै आधुनिक तरिकाले गरिरहनु भएको रहेछ।
स्टेप स्टेप छैन।
कसरी यो सिक्नुभयो, के हो खासमा?
हजुर हजुर, यो यस्तो छ सर, मेरो यो अनुभव पनि भयो, लगभग 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो यो व्यवसाय गरेको।
अह हजुर।
यो कामले काम सिकाउँदो रहेछ कि अटोमेटिक
ए हजुर, कामले काम।
कामले काम सिकाउँदो रहेछ। पहिला चाहिँ 100वटाबाट सुरु गरेको मान्छे अहिले लगभग हजारौँ, अहिले त लाखौँ पुग्ने भइसक्यो।
अहिलेको वर्ष कति बेच्नुभयो कालिज?
अहिले बेचियो सर, अब राम्रै चल्ला उत्पादन भयो, लगभग 22-25 हजार जति चल्ला सेल्स भयो। तर खर्च चाहिँ भयङ्कर छ।
कालिज कति बेच्नुभयो, जुन खाना लायकका कालिजहरू?
खान लागेको कालिज चाहिँ बेचियो होला, गएको वर्ष त राम्रै बेचियो, लगभग 50-60 हजार चाहिँ कालिज बेचियो।
त्यति धेरै बेच्नुभयो?
हजुर,
बिक्छ त्यति धेरै नेपालमा?
कालिजको हाहाकार छ सर, सर्टेज छ,
धेरै महँगो पर्छ यसलाई भन्छन्, महँगो भयो किन भन्छन् फेरि, तर खाइरहेछन् है।
किन महँगो हुन्छ सर, मजाले खान्छ कालिज। किनकि अर्को कुरा के छ भन्दा हाम्रो यो बाहिरको भूगोल पनि हेर्न सक्नुहुन्छ, पुरै जङ्गलको एरिया छ, अनि मासु नै स्वाद नै मिठो छ कि फेरि यहाँको कालिज।
आहा, ए घाँस खुवाउनु हुँदो रहेछ फेरि, घाँस दाना है।
हो, तपाईँको यो अर्ग्यानिक कालिज भएको कारणले गर्दाखेरि
अह ए घाँस यसरी बोरामा ल्याउनुहुन्छ।
टाढा आइयो।
अह
ल हेर्नुहोस्, यस्तरी बोरा बोरामा घाँस हुन्छ, अनि बसाइ यस्तै घाँस हाल्ने।
अह। अनि वार्षिक के छ?
हाम्रो दानाभन्दा नि घाँस हुन्छ कि बढी।
ओहो, 7 वर्षको यो तपाईँको यात्रा छ। अनि वार्षिक यसो आय आर्जन के कस्तो हुन्छ, खुसी हुनुहुन्छ?
यस्तो छ सर, अहिले चाहिँ त्यसो भन्दा बल्ल यो कमाइ हुन लागेको चाहिँ 1-1.5 वर्ष भयो, 2 वर्ष जति भयो। पहिला चाहिँ त अब यो लगानी गर्दै उठाउँदै ठिकै थियो।
ठिक छ। यो वर्ष कति व्यापार गर्नुभयो? व्यापारको कुरा गरौँ, भन्न मिल्छ भने।
व्यापार चाहिँ भयो सर लगभग 1 करोडको हाराहारीमा व्यापार चाहिँ भयो।
1 करोडको हाराहारीमा कालिजकै व्यापार गर्नुभयो।
1 करोडभन्दा माथि क्रस भयो व्यापार चाहिँ।
ल हेर्नुहोस् त।
अब फाइदा त अब त्यही हो, सबै चिज महँगो छ, अलिअलि यसो दाल भात।
अह, भनेपछि यो कर्म गरे फल पाइन्छ भने चाहिँ कालिज पालेर चाहिँ वर्षमा करोडको व्यापार गर्न थालियो।
किनकि म किसान साथीहरूलाई के भन्छु भन्दा यस्तो दाना बढी खुवाउनु भन्दा अब यो झारपातहरू सागपातहरू खुवायो भने दानाको पैसा चाहिँ बच्यो है। हप्तामा केही नभए पनि 1-1.5 लाख रुपियाँ बच्छ। ठुलो व्यवसाय गर्ने भने हप्तामा 1-1.5 लाख भनेको महिनामा 3-4 लाख रुपियाँ बच्छ।
हजुर।
त्यो बच्नु भनेको कमाउनु।
लगानी पनि धेरै रहेछ त यहाँ फेरि तपाईँको त।
लगानी त भयङ्कर ठुलो छ नि सर। अब राज्य
अब कोही किसानहरूले चाहिँ सुरुमा गर्ने बेलामा लगानीकै कुरा आउँछ, कति लगानीबाट सुरु गर्न सकिन्छ यो कालिज पालन चाहिँ?
मेरो व्यवसाय त जम्मा त्यो 10 देखि 15 हजार सुरुवात चाहिँ त्यो भएको, अहिले लगभग 2.5 करोड नागिसक्यो लगानी।
15,000बाट सुरु भएको 2 करोड यहीँबाट कमाउँदै गर्नुभयो।
2.5 करोड कमाउँदै थप्दै कमाउँदै थप्दै यस्तै यस्तै
भनेपछि किसान दाजुभाइहरूलाई, किसान यो कालिज पाल्छु अथवा पाल्न सोच भएकाहरूलाई थोरैबाट पनि सुरु गर्न सकिन्छ भन्ने उदाहरण तपाईँलाई हेरे हुने रहेछ।
मजाले मजाले हो। मैले चाहिँ 100वटाबाट सुरु गरेको है, जम्मा 15-20 हजार रुपियाँ चल्ला ल्याएर सानो कोठामा हुर्काएर अनि अर्को वर्ष ती चल्लाहरू बेचेर अनि सानो खोर बनाइयो।
अह अह ओहो
सुरुमा त्यहाँ देखियो नि अहिले त खाली भएको ठाउँ, त्यो जुन पानी भएको ठाउँ भनियो नि, त्यो ठाउँबाट चाहिँ त्यहीँबाट मैले सुरुवात गरेको चल्ला।
अह हजुर हजुर।
त्यहाँबाट सुरुवात गरेर यो सबै पछि थप्दै थप्दै गइयो।
है, नेपालमा चाहिँ छैन, किसानहरूलाई गाह्रो छ, कृषकलाई गाह्रो छ भन्छन्।
हजुर यस्तो छ सर, यो कृषकलाई गाह्रो छ सर है, अलिकति राज्यले सहयोग गरेको छैन कि।
अब जस्तै हामीले कुखुरालाई अन्डा दिएको, कुखुराले चल्ला कोराले निकाले, तर माउसित हिँड्दैन, एक्लै आफ्नो सुले चल्ला निस्की हिँडे।
हजुर। अह अह
यो आफैले सुरक्षित आएर जोगाउने हो।
यो मेसिनबाट ल्याउनु भयो सिधै ह्याचरीबाट, यहाँ ल्याएपछि तपाईँहरू आमा बुवा भने है।
हामी नै भइयो चल्लाको लागि, हामी नै हो।
ए
यिनलाई कुन बेला जाडो भयो, कुन बेला गर्मी भयो, यो गर्मी भयो अहिले घाम लाए, बत्ती निभाइयो, यो पाल खोलियो दोहोऱ्याइ हावा खेलोस् भनेर।
अह ए हजुर हजुर।
अब यो हामीले अब यिनीहरूलाई अहिले हिँड्दाखेरि
अह चल्लाहरूलाई स्याहार सुसार राम्रै गर्नुपर्छ उसो भए।
चल्लामा पर्छ माउले
आफ्ना बच्चालाई सन्तानलाई स्याहार सुसार गरे जस्तै।
गरे जस्तै अझ कमी हुन दिनुहुन्न, बरु बढी पर्ला बाबु, कमी हुन हुन्न यिनलाई।
अह अह हजुर।
धेरै होइन, धेरैमा 2 हप्ता नत्र 10 दिन यिनलाई सुरक्षितै चाहिन्छ।
अह ए हजुर। ओहो,
यिनलाई दिने दाना यहीँ तातो हुन्छ।
यो चाहिँ कति दिनको हो मम्मी?
यो त आज 4 दिनका,
जम्मा 4 दिनको है?
4 दिनका भयो। अब यी राम्रै छन्, एकदम राम्रो छन्। यो हेर्नु बढिहाले, ल्याउँदा दिन साना थिए।
अह
अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, आज बिहिबार पान्ने
कालिज पालन चाहिँ उसो भए अन्य चराचुरुङ्गी भन्दा के छ, यसलाई गाह्रो छ के छ, पाल्न कस्तो छ यसको प्रक्रिया?
होइन बाबु, होइन ठिकै छ। अब ब्रोइलर कुखुरा पाले पनि 2 हप्ता जति बत्ती बालिराख्नुपर्छ।
हजुर हजुर।
उसलाई अनेक तत्त्वको रोग लाग्यो भनेर भिटामिनहरू बारम्बार लिन भागिराख्नुपर्छ। यसलाई अहिले सानो छँदाखेरि एउटा सानो एउटा भिटामिनको दबाई दिए अलि केही दिन अब स्याहार सुसारको लागि यी जतन होस् भनेर खुवाउनको लागि, नत्र यिनलाई अब 2 हप्तापछि केही पर्दैन, सादा पानी र दाना दिने अलिअलि, मकै सकै दिने यसो खतरा खुत्रो, अनि घाँस दिने।
ए हजुर।
यिनलाई बढीमा घाँसमा बेल्नुपर्छ, घाँसमा बेल्नुपर्छ।
ए घाँस नै हो है। अह
अहिले यिनलाई घाँस दिनु हुँदैन, अलि हुर्काउलालाई घाँस दिनुपर्छ।
यो कालिज पालन सँगसँगै चल्लाहरू किसानहरूलाई बेचिरहनु भएको छ।
होइन बेचिराखेको अब अस्ति यिनै चल्ला पनि 100 चल्ला लानुभयो त्यहाँ तल। अहिले हामीहरूसित यहीँ आएर नि लानुहुन्छ, हेर्न आउन नि सक्नुहुन्छ, आफै आएर लान नि सक्नुहुन्छ। हामीले प्रत्येक ठाउँमा पनि पठाइन्छ,
ए काठमाडौँ लगभग नेपालका विभिन्न ठाउँमा पठाइन्छ।
नेपालको सबै ठाउँमा पठाइन्छ। अस्ति अब हेटौँडा पठाए, 1000 चल्ला पठाए बाबुले, अब वीरगन्ज पठाए, अब झापा पठाए, पाल्पा पठाए। प्रत्येकचोटिमा हामीले कार्टुनमा राखेर सुरक्षित गाडीमा गाडीको सिट ओटेर सिटमा राखेर पठाइन्छ। प्रत्येक ठाउँमा पठाइन्छ, हामीले नेपालभरि पठाइन्छ यो चल्ला, अब कालिज सबै पठाइन्छ। अब अहिले अब यिनै हुर्काउने हो। अब यिनलाई यसरी वा रेसी यी राम्रोसित यी हेर्नु कस्तोसँग खेलेका छन् यी। यिनलाई राम्रो छ।
लगभग 2500देखि 3000 चल्लाहरू उत्पादन हुन्छ।
यसरी नै।
यसरी नै त्यो चाहिँ हामीले।
यो अहिले जुन हामी छौँ नि, यो यसलाई के भन्छ यो ठाउँलाई?
हजुर, यो शुक्ला गण्डकी एक तनहुँ भन्छ यो फार्म भएको ठाउँलाई। मेरो डिपो चाहिँ पोखरा 32 रूपातालमा छ। मैले त्यहाँबाट सप्लाई गर्छु। अब यो चल्लाहरू चाहिँ हेर्नु त कस्तो मजाले ठुङ्गिरहेको छ हेर्नु है।
हजुर हजुर।
यसको समस्या भनेको यही हो कि एक्लै।